किरण चेम्जोङ नेपाल फुटबल इतिहासमा एउटा राम्रो गोलकिपर हो है। अनि हिजो भएको गेममा चाहिँ नेपालले सिङ्गापुरलाई 1-0ले हराएको छ। 36 वर्षपछि नेपालभन्दा पाँचौँ स्थानमाथि 155 ऱ्याङ्कमा भएको सिङ्गापुरलाई चाहिँ नेपालले 1-0ले जितेको छ। अनि त्यो गेममा चाहिँ नेपाललाई जित दिलाउन हाम्रो गोलकिपर किरण चेम्जोङको पनि हात छ है। अनि बाघ जति पनि बुढो भए तापनि बाघले शिकार गर्न छोड्दैन भन्ने त्यो भनाइलाई चाहिँ किरण चेम्जोङले चाहिँ प्रमाणित गरिदिएको छ है। अघिल्ला म्याचहरूमा चाहिँ किरण चेम्जोङको प्रदर्शनलाई हेरेर चाहिँ धेरै मान्छेहरूले चाहिँ उहाँलाई नराम्रो प्रतिक्रिया दिएका थिए है। तिमी अब बुढो भयो होइन, फुटबलबाट सन्यास लिए हुन्छ होइन, तिमीले पहिलेको जस्तो राम्रो उत्कृष्ट प्रदर्शन गर्न सक्दैन भनेर धेरैले नराम्रो प्रतिक्रिया दिएका थिए। तर किरण चेम्जोङले चाहिँ त्यो सब गलत साबित गर्दै हिजोको गेममा अनि सेकेन्ड हाफमा सिङ्गापुर फर्स्ट हाफमै 12 मिनटमा जेलेस्कीले मनिष शाहीको एसिस्टमा गोल हानेर अग्रता दिलाएको थियो नेपाललाई। अनि त्यसपछि सेकेन्ड हाफमा सिङ्गापुरले, नेपालको प्रदर्शन राम्रो थिएन। सेकेन्ड हाफमा सिङ्गापुरले एकदम पेलेको थियो, एट्याकिङ खतरा गरेको थियो, खतरा सुट हानेको थियो सिङ्गापुरको एट्याकरहरूले। तर हाम्रो वाल, हाम्रो नेपाल, हाम्रो फुटबल, नेपाल फुटबलको वाल गोलकिपर किरण चेम्जोङले चाहिँ उत्कृष्ट बचाउ गर्दै खतरा खतरा सेभ गरेर चाहिँ नेपाललाई जित दिलाउन सफल भएको छ है। त्यसैले हामीले किरण चेम्जोङ जस्तो एउटा राम्रो देशको सान एउटा राम्रो किपर पाएको छ, गोलकिपर होइन। त्यसैले उहाँलाई सम्मान गरौँ, रेस्पेक्ट गरौँ। र आगामी दिनहरूमा पनि अझै गेमहरू बाँकी छ नेपालको होइन। अब एफसी एसियन च्याम्पियनको क्वालिफायरमा नेपालले अब मलेसियासँग पनि भिड्दैछ है। ती गेमहरूमा पनि हाम्रो किरण चेम्जोङको प्रदर्शन राम्रो होस् अनि हाम्रो सबै फुटबल टिमहरूको चाहिँ राम्रो प्रदर्शन होस्, त्यो हामी चाहन्छौँ।